त्यो जीबी राई भन्ने फटाहा कसरी जिउँदै हिँड्छ होला, त्यसका शाखा सन्तानहरू कहाँ छन् होला, ती परपीडक अर्काको लुटेर खाएर देख्नु भएन, दुर्गा प्रसाईको दाजु भन्थे, त्यसो गरेर अर्कालाई लुटेर अनि आफू डाक्टर हुने, एप्रोन लगाएर दुनियाँलाई म डाक्टर हुँ भनेर चाहिँ फाइफुइ लाउने, त्यो अब धन्दा रोक्नुपर्छ। अरूलाई रुवाएर, अरूलाई दुःख दिएर, अरूलाई पीडा दिएर, किनभने यी घटना पहिला पनि भएको छ। त्यस्तो लगाएको माथि चाहिँ ब्रा टाइपको थियो कि के थियो कुन्नी, स्तब्ध भएँ म, यस्तो पनि लाउँदा रहेछन् मान्छे भन्ने लाग्यो मलाई। यो नग्नता, अङ्ग प्रदर्शन, social media, blue film, porn film, porn industry, blue film, असनमा जाँदा कुटै खाइन्छ कि भन्ने मलाई डर पनि लाग्छ। अहिले असनमा पनि स्विमिङ कस्टम लगाएर बेलुका तपाईँ 8 बजीतिर जानुभयो भनेदेखि पुरै त्यो ठमेल बजारमा हातमा बियरको बोतल लिएर केटाकेटीहरू त्यसरी चाहिँ हिँडिरहेका हुन्छन्। घरभित्र लगाउने एउटा कुरा हुन्छ, त्यस्तो लुगा लगाएर घरकै कम्पाउन्डमा घुम्नु पनि आश्चर्यजनकै हुन्छ नि त, त्यहाँ एक्लै त ऊ हुँदैन। स्विमिङ कस्ट्युम टाइपको छैन, यति यतिको छ, एकदम त्यो स्ल्याक्स तर यहाँसम्मको मात्रै, अनि माथिसम्म त्यही पोजिसनको लुगा छ, स्लिपलेस छ माथि होइन। अब त्यो एउटा बोकाले देख्यो भने त अनौठो हुन्छ नि त, ती को ती नाङ्गै देख्नुपर्छ भन्ने कहाँ छ र? नाङ्गो देख्यो भने त मान्छे अझ विमुख हुन्छ होला, किनभने त्यो त नदेख्दासम्म न त्यसको रहस्य, देखेपछि त त्यो त घिनलाग्दो चिज हो नि त, त्यो नदेख्दासम्म कस्तो हुन्छ होला भन्ने भयो, देखिसकेपछि त कुरो सिद्धिहाल्यो नि त। रजनीशले भनेको छ क्या एक ठाउँमा, महिलाको शरीर चाहिँ लुगा लगाएपछि जति राम्रो देखिन्छ, लुगा फ्याँकेपछि त्यति राम्रो देखिँदैन भनेको छ क्या। त्यो देख्दाखेरि मात्रै त्यस्तो आकर्षक हो, त्यो पनि फालिदिने भने त कसले हेर्छ भने त्यतातिर। यौनिक उद्विग्नतामा चाहिँ पुर्याइदियो त्यसले। कसरी त्यस्तो भयो? आजसम्म नेपालमा मैले मुख्य अतिथि भन्नेको काम कार्यक्रम भाँड्ने भन्दा अर्को मैले देखेकै छैन। को राख्ने त डाक्टर साहब भने मैले डाक्टर सुन्दरमणि दीक्षित राख न, प्रमुख अतिथि भन्न सुहाउने खालको नेपालको बहुत कम मान्छे। अस्ति मैले सुशीला कार्कीलाई राखेँ, ती एकजना सुहाउने थिइन्, त्यसपछि मैले डाक्टर सुन्दरमणि दीक्षित दिएको छु, तिनलाई राख न भने मैले। तिमीहरू लन्डन बस्ने, अङ्ग्रेजी बोल्ने, सुट लाउने, टाई लाउने अनि स्वास्नी मार्दै हिँड्ने, यसको लागि तिमीहरूले अङ्ग्रेजी किन बोलिरहनु पर्यो? त्यस्ता हरामी त यहीँ छन् त बाबा, किन टाई लाउनु पर्यो? यी दौरा सुरुवाल लाएर हिँड्ने भइगयो त। अझ हेर त बिचरा त्यो बच्चीको जिन्दगी हेर त ल। अब कथा त कहाँ गएर अन्त्य हुन्छ भने छोरी उनीहरूकी चाहिँ 1 वर्षकी छ, बाबु अपराधी जेलमा पुग्यो, मृत्युदण्ड दिनुपर्छ भनेर नेपाली नै जुलुस गर्छ त्यहाँ। अब सबभन्दा लेटेस्ट मोडल हो नि त रवि लामिछाने भनेको। अब रवि लामिछाने पनि मुद्दैमा चाहिँ जोडिरहनु पर्ने भनेपछि किन रवि लामिछानेको ट्र्याक रेकर्ड राम्रो रहेनछ? अनगिन्ती स्वास्नीहरू सर्वत्र छोराछोरी फालिराखेको छ, दोहोरा पासपोर्टहरू छन्, 3-4 जना त हत्याको चाहिँ आरोप लागिराखेको छ। अब यता उप प्रधानमन्त्री हुँ भनेर हिँडिरहेका छन् र जसले गद्दार पुष्पलाल लेख्यो त्यही मान्छे अहिले फेरि काङ्ग्रेससँगै सहकार्यमा हिँड्छ र यसको विकल्प छैन भन्छ। ल हेर, एआई टेक्नोलोजीमा गइसकेको मान्छे गोर्खा हरामी यस्तोमा लडिरहेछ। त्यसकारण मैले भने रूपान्तरण बिना हामी अब अगाडि जान सक्दैनौँ। मोहन चन्द्र अधिकारी मागेर हिँड्ने, हिजो प्रवेश गरेका कार्तिकेयहरू म राष्ट्रिय सभाको सदस्य हुने भन्दै हिँड्छ हरामी। अनि हामीले चाहिँ गएर हजुर भन्नुपर्ने, लन्डनबाट आएको लाउरे के भन्छ उसैलाई प्रमुख अतिथि बनाएर म किताब विमोचन गर्छु। हेर त बुद्धि, टेक्नोलोजी पनि मान्छेले नै बनाएको कुरा हो नि त। टेक्नोलोजी भन्ने त कुनै दैविक कल्पना त होइन नि, त्यो मानवीय कल्पना हो। अब उहाँ टावर बनाइसके ओली कमरेडले, तर लाइब्रेरी बनाउँदैन उनीहरू। नेसनल लाइब्रेरी चाहिँ बनाउनु पर्दैन, संसद भवन कति वर्ष भयो त्यसलाई तत्काल बनाउनु पर्दैन। अब सडक हेर्नु त काठमाडौँको हेर्नु त बाफ्रे बाफ्रे बाफ, किन ब्रिफकेस खोसेर हान्यो, किन प्रदीप गिरीले यस्तो भन्यो, किन महेश बस्ने त्यस्तो छ, किन कृष्ण गोपाल श्रेष्ठले दीक्षान्त समारोहमा गएर चाहिँ बम पड्के जस्तो केटाकेटी कान थुनेर यसरी बसिरहेको थिए। के मुन्डो मुन्डो बुद्धि कुण्डो कुण्डो कुनी के भन्ने छ नि, त्यस्तै हो यो। No if no but clear cut. जे आरोप रवि लामिछानेमाथि लगाइएको हो त्यो पुष्टि हुनुपर्छ। त्यो पुष्टि नहुने भने जस्ताको तस्तै रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ। कहिलेसम्म मान्छेलाई भुत्ल्याउने भने हिजो उनीहरूले महरालाई भुत्ल्याए, सिद्ध्याए। विद्या भण्डारीलाई पनि उनीहरूले के के आरोप लगाएनन् हिजो, केपी ओलीमाथि पनि कति त्यति नै आरोप लगाए, हिजो बीपी कोइरालामाथि पनि त्यस्तै आरोप लगाइयो। यो काम अब गर्नु हुँदैन। मैले सुरुमा भने नि, मैले खालि नेपालीहरूको यो दुष्प्रवृत्तिलाई मात्रै औँला ठडाइदिएको, हामीले यो काम अब गर्नु हुँदैन। हरेकलाई चाहिँ नङ्ग्याउने सिद्ध्याइदिने भयो क्या हाम्रो। यो ठगियो भन्ने कुरासम्म बुझेन क्या गोर्खालीले अहिलेसम्म। कोटी होम भनेको ठग्ने एउटा उपाय हो क्या, अहिले पनि बुझाइरहेछन् पैसा। यिनीहरूले बनाएको नियमै के रहेछ भने 5 वर्ष गएर जेलमा बसेपछि ठगले उन्मुक्ति पाइहाल्दो रहेछ, सकियो कुरा। ए तपाईँ बोल्नु त केही पनि हुँदैन, ए गरिदियो अब अमेरिका अमेरिकाको भिसा। टिभी राई भन्नेको पनि क्वालालम्पुरमा मल नै छ अरे र 1000 नेपालीले त कामै गर्छन् अरे ती, छोड्दिनँ भन्छन् फेरि रवि लामिछाने नै। अब उनको आफ्नै नागरिकता के हो, हिसाब किताब छैन। अब यस्ता हरामी बसेका ठाउँमा के हुन्छ ल भन्नु त। ओलीले ढिङ्ने गर्न थाले, प्रधानमन्त्री हुन नपाउने रहेछु भन्ने लागो प्रचण्डलाई लात लगाइदिए। तिमीलाई प्रधानमन्त्री दिउँला भने आफ्नै पार्टी भाँडेर माकुनेलाई त्यहाँ पुर्याइदिए, पाए त त्यसरी प्रधानमन्त्री भइन्छ? प्रधानमन्त्री त आफ्नो पार्टीले पो बनाउँछ त, अर्काको पार्टीले बनायो भने त भुखाचा भइहाल्यो, बनाएनै भने पनि भुखाचा भइहालिन्छ नि। एउटा पिउनको नियुक्ति पनि प्रचण्डसँग सोध्नुपर्छ।
भन्थे त्यति बेला। तिमीहरू मरिहत्ते गरेर यो पदभन्दा पदतिर तिमीहरूलाई केही थाहा छैन, पदकै लागि मरिहत्ते गर्छौ, कहिल्यै पनि त्यसबाट चाहिँ रिटायर हुने कुरा सोच्दैनौ भन्ने जनताको भनाइ छ। के छ तिम्रो भनाइ सोद्धा यहाँ त्यस्तो म त त्यस्तो त होइन भनिरहेको छ भन्नु। आफू अध्यक्ष भयो होला, स्वास्नीलाई एमडी बनायो होला, छोरालाई चाहिँ उपप्रबन्धक बनायो होला, सकिएको कुरा। निजी सम्पत्ति हो दल, केपी ओलीको एकलौटी हो एमाले, तर उनले त्यसरी नै प्रयोग गरे। सालीलाई मन पर्यो सालीलाई गरे, दुर्गा प्रसाईलाई मन पर्यो दुर्गा प्रसाईलाई लगेर केन्द्रीय कमिटीमा राखिदिए, भीम रावललाई बाहिरको बाटो देखाइदिए। त्यस्तो हुन्छ पार्टी? हिजो त्यस्तो थियो। सीपी मैनालीसँग पनि त कत्रो द्वन्द्व थियो पार्टीभित्र। हिजो मदन भण्डारीले उपनेता बनाएर राखेको थियो। पार्टी एकता गरेर मनमोहन अधिकारीलाई ल्याएर चाहिँ पार्टीको अध्यक्ष बनाए। पिँध बिनाको लोटा संशोधनवादी गद्दार हो यो भन्थे, बोल्नु पनि हुँदैन योसँग भने जस्तो कुरा गर्थे। मदन भण्डारीले तिनीहरूलाई ल्याएर चाहिँ मुन्नुबाट पार्टीको अध्यक्ष बनाइदिए। सीपी मैनालीलाई ए अल्पे यो फटा यो क्रान्ति विरोधी भन्थे, पछि उनलाई नै ल्याएर उपनेता बनाइदिए। बीपी कोइरालालाई पनि मासिक 30,000 रुपियाँ जाँदो रहेछ। अहिलेको पिँढीले यो सुनेकै छैन। 5 वर्ष प्रधानमन्त्री हुँदा पनि नपुग्दो रहेछ ओलीलाई। अब शेरबहादुरलाई अब 5 चोटि भइसक्यो, अझै पनि पुगेको छैन। 80मा राजतन्त्र आएन भने म ज्योतिष विद्या छोड्छु भने एउटा हरामी ज्योतिषीले त्यसरी हुन्थ्यो भने त ऊ ज्योतिष हेरेर किन बस्थ्यो बाबा? कहाँ पैसाको बोर्ड गएर टिपिहाल्थ्यो नि। सबै फाल्टु कुरा हो। आफ्नै देशलाई बनाउनु पर्छ भन्ने सोच हाम्रो भएन नि त। आफ्नै घरमा आफ्नै भान्सालाई राम्रो बनाउनु परेन, आफ्नै घरमा शान्ति चाहिएन। यहाँ चाहिँ शान्ति खोज्न पिपलको बोटमा जानुपर्छ भन्छन् क्या। पिपलको बोटमा गएर शान्ति पाइन्छ र भने धेरै चाँडो यो विश्व नै विनष्ट हुन्छ कि भन्ने छ। अमेरिका जस्तो चाहिँ सभ्य भनिएको मुलुकमा दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्ने भयो। रोजगारीले मात्रै हुँदो रहेछ नि त। त्यो लठुवा अमेरिकी सैनिक अधिकारी अरे स्वास्नी मार्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा भएन उसलाई। आफ्नो देशलाई लात हानेर अमेरिकाको नागरिकता लिएर अनि म महान भएँ भनेर त्यो कस्तो प्रथम दृष्टिमै त्रुटियुक्त सोचाइ हो क्या यो। बेबु भन्न थाले अरे, स्विटु भन्न थाले अरे। के भने यो बेबु, के भनेको यो स्विटु? यो बेबु स्विटुबाट हुनेवाला छैन के। आफ्नो पद्धतिमा उभिनुपर्छ, त्यसलाई समय अनुकूल बनाउनुपर्छ। पहेँलो लुगा लगाएर जटा पालेर कोटी होम गरेर हुँदैन। मनोवैज्ञानिक क्रान्ति ल्याउनु पर्यो क्या आफूभित्रै के भइराखेको यो। अब पनि मूर्ख हुने कुरा आउँछ। 35 सालमा थानकोटबाट म काठमाडौँ झर्दाखेरि त्यो बाटो जस्तो थियो अहिले पनि त्यस्तो। बालेनले त के भन्यो भने ठिक छ 30 मा तिमीलाई पैसा चाहिएको भने म पैसा दिन्छु, त्यो मलाई चलाउन देऊ भनेपछि कति हेर त ल। एउटा बालेन भने त फिटो न केटो न हो, एउटा के हो त्यो बालेन भने के हो र होला। तर बालेन भनेको त भन्ने यिनीहरूको व्यवहारले गर्दा के बालेनको त काहीँ पनि तपाईँले विरोध गरेको सुन्नुहुन्न नि। हर्क साम्पाङको पनि यही हुन्थ्यो, उनले गलत शैली गरे, मलाई लाग्छ कथा अन्त्य भयो उनको। बालेन शाह जतिको पनि भएनन् क्या। बालेन शाह भनेको त राजनीतिक पृष्ठभूमि होइन नि त। समाजलाई बुझ्ने, समाजलाई चिन्ने सामाजिक प्राणी भनेको त राजनीतिज्ञ मात्रै हुन्छ नि त। राजनीतिज्ञले मात्रै चिजलाई बुझ्न सक्ने हुन्छ क्या। मैले कतिचोटि भनिसकेँ यो काम तिम्रो होइन। केपी ओलीले हिजो जीवनमा पहिलोचोटि सही भने, अब माननीयहरूले जे भन्नुभएको छ त्यही हुन्छ, यति चाहिँ भने माननीय नै सबभन्दा ठुलो भन्ने कुरा उनले स्वीकार गरे। हाउसको सर्वोच्च भनेको माननीय हो। युवराजले यिनीहरूको आँखा खोल्, यिनीहरू माननीय होइन। उनको लक्ष्य भनेकै त्यो माननीय हुने अनि त्यो माननीयको ब्रान्डलाई प्रयोग गरेर कमाउने, छोराछोरीलाई विदेशमा राख्ने, त्यो बाटोबाट आफ्ना श्री सम्पत्तिहरू व्यवस्थित गर्ने र नेपाललाई चाहिँ डढेलो लगाउने, यो रूपमा राजनीति प्रयुक्त भयो। अब हाम्रो कमान्डर इन चिफ गएर अमेरिका गएर बसिदिन्छ, कमान्डर इन चिफ गएर भारतीयहरूसँग चाहिँ विदेशीहरूसँग चाहिँ वैवाहिक सम्बन्ध राख्छ र उही चाहिँ रासोबासो गर्छ। अनि यहाँ के भन्छ, राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। त्यसो भने कसको त? सिडिओको। यहाँ तपाईँहरू सहकारी ठग पत्ता लाग्छ कि लाग्दैन भनेर मलाई प्रश्न गर्नुहुन्छ। कसरी पत्ता लाग्छ सहकारी ठग? परिवार सहित कत्लेआम गर्दाखेरिको हत्यारा पत्ता लागेन भने अब 1 अरब सहकारी हिनामिना गर्ने पत्ता लाग्छ? कल्पनै नगर्नुहोस्, कहिले पनि पत्ता लाग्दैन। कैलाली घटनाको हत्यारा पत्ता लाग्छ? बेकारको कुरा हो। मै चाहिन्छ यसको लागि। मैले भन्नुको कारण यो हो, यिनीहरूबाट केही पनि हुँदैन, डन कुरा हो। रवि लामिछानेसँग बाट होला कि भनेर कति मान्छे चाहिँ पछाडि लागेका थिए, भयो त मरेर घिसे पिटे बालेन शाहको आउँछ। मलाई लाग्छ त्यो पनि दसैँ पछाडि अन्त्य हुन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सहकारी सम्बन्धी छानबिन गर्ने समितिले नो if no but हाम्रा कुरा क्लियर कट भन्ने रवि लामिछानेसँग 9-9 घन्टासम्म लगाएर बयान लियो। अब उनले आफ्ना केही कुराहरू त्यहाँ क्लियर कट पारे कि अर्को विवादको भुमरीमा फस्दै जाने परिस्थिति देखियो। अहिलेसम्म जे आएका थिए उनले त्यही कुराहरू त्यहाँ प्रस्तुत गरे, थाहा छैन, जानकारीमा छैन, होइन भन्ने कुराहरू नै बाहिर आएको छ। कुन रूपमा जान्छ डाक्टर साहब अब घटनाक्रम?
यो त टाइम बाइङ हो, केही पनि हुँदैन। जो बचतकर्ता हुन् उनी मात्रै बलिको बोको हुन्छन्, हुने त त्यही नै हो। तर जे आरोप उनीमाथि ठगी भन्ने नेपाली काङ्ग्रेसले लगाएको थियो, अब हाई टाइम भयो उनीहरूले त्यसलाई चाहिँ सिद्ध गर्नुपर्छ। होइन भने रवि लामिछानेले यसमा म जोडिएँ भने राजनीतिबाटै सन्यास लिन्छु भनेको हुनाले उनलाई आरोप लाउनेहरूले पनि राजनीतिबाट सन्यास लिनुपर्ने हुन्छ। नो बट नो if.
गगन थापालाई उनले खुला रूपमा चुनौती दिएका छन् र स्वीकारेका छन्। गगन थापाले ल तयार हो भनेका छन्।
अब त्यो चाहिँ उनीहरूले अब किनभने अब योभन्दा बढी खेलबाड गर्न पाइँदैन होइन। अब उनी एमसिसीमा पनि यही नै कुरा भयो। अब एमसिसी बढेर एसपिपी हुन्छ भन्ने छ होइन। अब विद्युत विभागमा पनि यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा तिनै कुरा भए, एनसेलमा पनि त्यही कुरा भयो।
महाकाली सन्धिमा, अप्पर कर्णालीमा त्यही नै कुरा भयो। अब हरेक कुरामा हामी लड्ने जुझ्ने होइन, एउटा विदेश भ्रमण भयो भने पनि लडाइँ नै गर्ने, कलह नै गर्ने। मेरो विचारमा अब यो धन्दा हामीले रोक्नुपर्छ र प्रजातन्त्रका जुन मानक सिद्धान्तहरू हुन् त्यो भनेको पारदर्शिता र जवाफदेहिता नै हो, त्यसलाई हामीले अब परिपालन गर्नै पर्छ। अब नेपालीहरूको चाहिँ विश्वव्यापी रूपमा जुन एउटाले चाहिँ भर्जिनियामा स्वास्नीको ज्यान लिएको पछिल्लो घटनादेखि यो रवि लामिछानेहरूको सहकारी ठगीसम्म आउँदा त्यो जीबी राई भन्ने फटाहा कसरी जिउँदै हिँड्छ होला, त्यसका शाखा सन्तानहरू कहाँ छन् होला, त्यति गर्दा पनि नघोच्ने, यो परपीडक अर्काको लुटेर खाएर देख्नु भएन दुर्गा प्रसाईको दाजु भन्थे, जसले चाहिँ उसलाई त्यो अवस्थामा पुर्यायो। अब त्यसको छोरो डाक्टर होला अझ, त्यसो गरेर अर्कालाई लुटेर अनि आफू डाक्टर हुने, एप्रोन लगाएर दुनियाँलाई म डाक्टर हुँ भनेर चाहिँ फाइफुइ लाउने, त्यो अब धन्दा मैले देख्दा रोक्नुपर्छ। अरूलाई रुवाएर, अरूलाई दुःख दिएर, अरूलाई पीडा दिएर, किनभने यी घटना पहिला पनि भएको छन्। एउटा गोङ्बुमा पनि एउटा मान्छेले 50,000 खाइदिएको रहेछ, यति दुःख यति दुःख, पछि त्यसको ज्यान लिदियो त्यसले, 50,000मा उसको ज्यान गयो। त्यो दुर्गा प्रसाईको प्रकरणको मैले त्यो कुरा गरिहालेँ। पिआरको लोभमा ती काफले, ममता काफले बहिनीको जिन्दगी नै गयो। अब एक वर्षकी छोरी छ, त्यसको के हुने हो, त्यो हरामीकै पनि के हुने हो त्यहाँभित्र गएर,
यो खालको ब्रुटल पाटोमा जस्तो भारतमै पनि त्यसरी त्यो डक्टरमाथि त्यो खालको रेपसहित जुन खालका घटना 11 दिनसम्म त्यहाँको स्वास्थ्य संस्था अथवा स्वास्थ्य कर्मीहरूले सुरक्षाको माग गरेर हडतालमै उत्रिनु पर्यो। यो संसारभर यो खालको किन यस्तो भयो डाक्टर साहब? यो समाज चाहिँ यसो
होइन। यो त अब दण्डहीनता, उपभोक्तावादी अपसंस्कृति, नाङ्गो फेसन। आज म आफ्नो टोलबाट अगाडि बढ्दै थिएँ, स्तब्ध भएँ म। एउटा त्यो यहाँसम्मको लाउनेलाई के भन्छन् केटीहरूले, त्यो होइन, त्यो टाइटवाला, त्यो हाफ प्यान्टको रूपमा लाउने कपडालाई के भन्छन्,
स्कर्ट केटीले लगाउने कपडा याद भएन डाक्टर साहब।
त्यस्तो लगाएको, माथि चाहिँ ब्रा टाइपको थियो कि के थियो कुन्नी, त्यस्तो त्यस्तो मैले घरमा त्यस्तो खालको मैले देखेकै थिएन क्या आजसम्म। स्तब्ध भएँ म, यस्तो पनि लाउँदा रहेछन् मान्छे भन्ने लाग्यो मलाई। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ यो फेसनबाजी, यो नग्नता, अङ्ग प्रदर्शन, social media, blue film, porn film, porn industry, blue film. अब असनमा जाँदा कुटे खाइन्छ कि भन्ने मलाई डर पनि लाग्छ। अहिले असनमा पनि स्विमिङ कस्टम लगाएर बेलुका तपाईँ 8 बजीतिर जानुभयो भनेदेखि पुरै त्यो ठमेल बजारमा त्यस्तो चाहिँ प्रदर्शनी, हातमा बियरको बोतल लिएर केटाकेटीहरू त्यसरी चाहिँ हिँडिरहेका हुन्छन् र त्यसको पनि बाई प्रोडक्ट हो यो। अब दण्डहीनताले गर्दा र यो दुष्चरित्रले गर्दा पनि यस किसिमका आपराधिक हरकतहरू चाहिँ बढेको बढेछन्। अब अहिले सोसियल मिडियामा त कस्तो तर्क गर्छन् भनेदेखि, अब अघि मैले भने नि एउटा घरमै त्यस्तो लुगा लगाएर, त्यो चाहिँ मलाई आपत्तिजनकै लाग्यो त्यो लुगा, होइन। अब त्यो त अर्काले त देख्ने भयो नि त, घरभित्र लगाउने एउटा कुरा हुन्छ, त्यस्तो लुगा लगाएर घरकै कम्पाउन्डमा घुम्नु पनि आश्चर्यजनकै हुन्छ नि त। त्यहाँ एक्लै त ऊ हुँदैन, दाहिने देब्रेले पनि देखिरहेकै हुन्छन्, देखुन् नदेखुन् तर मनोवृत्ति त देखियो नि। त्यस्तो लुगा लाएर हिँड्ने भनेको त्यो मलाई म त स्तब्धै भएँ क्या। मिलिक्क म अगाडि बाटामा हिँड्दै थिएँ, यसो हेरेको छ्यासै मैले त्यो घरभित्र देखेँ कम्पाउन्डमा, होइन। त्यस्तो त मैले यो सुन्दरी प्रतियोगितामा मात्रै देखेको थिएँ।
स्विमिङ कस्ट्युम टाइपको
स्विमिङ कस्ट्युम टाइपको छैन, यति यतिको छ एकदम त्यो
स्ल्याक्स रहेछ क्यारे त्यसो भए।
स्ल्याक्स, तर यहाँसम्मको मात्रै, यहाँसम्मको मात्रै, अनि माथिसम्म त्यही पोजिसनको लुगा छ, स्लिभलेस छ माथि, होइन। अब त्यो एउटा बोकाले देख्यो भने त अनौठो हुन्छ नि त। त्यो कलकत्तामा जुन देखा पर्यो त्यस्तो खालको बोकाले देख्यो भनेदेखि त त्यो मनोवृत्ति हुन्छ। अब त्यहाँ डिबेट के गर्दैछन् भने, ल यस्तो खालको अवस्था भएकोलाई रेप गर्यो भने त्यो डाक्टरले त लुगा लगाइराखेको थियो, कसरी त्यो भयो त भन्ने कुरामा डिबेट गर्छन्। किनभने यो यौनिक अपराधी जुन आपराधिक मानसिकताको मान्छे हुन्छ, त्यसले चाहिँ यस्तो देखेर ऊ चाहिँ उद्वेलित भइसकेको हुन्छ, जहाँ उसले चाहिँ शिकार फेला पर्छ त्यहाँ झम्टिन्छ। ती को ती नाङ्गै देख्नुपर्छ भन्ने कहाँ छ र? नाङ्गो देख्यो भने त मान्छे अझ विमुख हुन्छ होला, किनभने त्यो त नदेख्दासम्म न त्यसको रहस्य देखेपछि त त्यो त घिनलाग्दो चिज हो नि त। त्यो त नदेख्दासम्म कस्तो हुन्छ होला भन्ने भयो, देखिसकेपछि त कुरो सिद्धिहाल्यो नि त। रजनीशले भनेको छ क्या एक ठाउँमा, महिलाको शरीर चाहिँ लुगा लगाएपछि जति राम्रो देखिन्छ, लुगा फ्याँकेपछि त्यति राम्रो देखिँदैन भनेको छ क्या। जुन मैले त्यो स्ल्यास हाफ स्ल्यास लगाएको केटीको मैले अघि कुरा गरेँ, त्यो देख्दाखेरि मात्रै त्यस्तो आकर्षक हो, त्यो पनि फालिदिने भने त कसले हेर्छ भने त्यतातिर। तर त्यसले एउटा अपराधीलाई मानसिक रूपमा यौनिक उद्विग्नतामा चाहिँ पुर्याइदियो त्यसले, अनि जहाँ उसले कमजोर शिकार भेट्छ त्यहीँ गएर झम्टिन्छ। अब त्यो पश्चिम बङ्गालको कुरा गर्दाखेरि त्यो सबै हेरिरहेको देखिरहेको छ त्यो डाक्टरलाई होइन। ऊ चाहिँ त्यो रेड लाइट इलाका पनि जाने, नियमित जाने मान्छे अरे, रक्सी पनि खाने, चौथो कि पाँचौँ त स्वास्नी नै उसले प्रयोग गरिसकेको। अब आखिरमा आएर चाहिँ त्यो डाक्टरमाथि झम्टिनु पुग्यो त्यो। अब तर त्यो पनि अकल्पनीय छ नि त, त्यत्रो हुँदा त्यत्रो हस्पिटलमा एकजना मात्रै त्यो के मिल्दै मिल्दैन कि कुरै अनौठो पनि हुन्छ क्या। जस्तो यो अमेरिकावाला कुरा पनि त्यही हो, त्यो अपराधीले चाहिँ कसरी त्यस्तो भयो
फेरि श्रीमती मार्ने, आफै खोज्न निक्लिने, सानी नानीको चाहिँ बर्थडे गराउने।
होइन। अब त्यो त गर्ने नै भयो, उसले आफ्नो अपराधलाई चाहिँ कभरेज गर्नको लागि त्यो गर्ने नै भयो। तर उनीहरूको चाहिँ अब सेपरेसन हुने कुरा पनि चलिराखेको भन्ने लगायतका कुराहरू छन्। अब त्यो मान्छेले चाहिँ ठिक छ नि त, बरु राम्रोसँग सेपरेट हौँ भन्दा पनि त ज्यान त रहने कुरा हुन्छ। तर अब यो द्वन्द्वमा अगाडि बढेको बढै जानु, अब त्यो मान्छेलाई त फेरि अमेरिकी सेनाको अधिकारी भनिदिएका छन् यिनीहरूले, फेरि कस्तो अमेरिकी सेना हो, कस्तो अधिकारी हो। मेरो पार्ट चाहिँ के भने नेपाली अधिकारी होस्, अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर होस्, त्यसलाई मैले नेपालीभन्दा माथि देखेकै छैन आजसम्म। उही जाँड खान्छ, उही हल्ला गर्छ, उही कमिसन बुझाउँछ। यहाँ केही अहिले लन्डनका साथीहरू फेरि आइरहेछन् यहाँ, उनीहरू चाहिँ उही अमेरिकाबाट आउने होइन, लन्डनबाट आउने। लक्ष्य चाहिँ के राख्ने भने जसरी पनि केपी ओली भेट्ने, एउटा फोटो खिच्ने, सोसियल मिडियामा हालिहालेर प्रधानमन्त्रीसँग भेटेँ भन्ने। ए बाबा, तिमीहरू यस्तो दुष्प्रवृत्तिलाई किन प्रवर्धन गर्छौ, किन प्रोत्साहित गर्छौ? एउटा किताब विमोचन गराउने भनेर साथी आएको रहेछ लन्डनबाट, उनको चाहिँ के भने केपी ओलीको हातबाट चाहिँ किताब विमोचन गराउँछु। मैले भने बाबा तिमीले केपी ओलीबाट किताब विमोचन गराउने भयो भने त तिम्रो किताबकै बदनाम हुन्छ, किनभने त्यहाँ किताब विमोचन गराउने गरी कोही जाँदै जाँदैन। केपी ओली आफ्नो कुराका लागि जान्छन्, वरिपरिका मान्छे केपी ओलीलाई दर्शन गर्न जान्छन्। फलस्वरूप तिम्रो किताबको आकर्षण विकसित हुन्छ र उनको मात्रै आकर्षण त्यहाँ बाँकी रहन्छ। आजसम्म नेपालमा मैले मुख्य अतिथि भन्नेको काम कार्यक्रम भाँड्ने भन्दा अर्को मैले देखेकै छैन। किन यो काम गर्छौ भने मैले, को राख्ने त डाक्टर साहब भने मैले डाक्टर सुन्दरमणि दीक्षित राख न, प्रमुख अतिथि भन्न सुहाउने खालको नेपालको बहुत कम मान्छे। अस्ति मैले सुशीला कार्कीलाई राखेँ, ती एकजना सुहाउने थिइन्। त्यसपछि मैले डाक्टर सुन्दरमणि दीक्षित दिएको छु, तिनलाई राख न भने मैले। अब उनीहरूलाई किन, उनीहरूको त त्यही हो, केपी ओली बोलाउने अथवा अर्को एउटा मन्त्री बोलाउने, फोटो खिच्ने, बजार गर्ने भन्ने छ। त्यसकारण तिमीहरू चेन्ज हुनुपर्छ बाबु भने मैले। तिमीहरू लन्डन बस्ने, अङ्ग्रेजी बोल्ने, सुट लाउने, टाई लाउने अनि स्वास्नी मार्दै हिँड्ने, यसलाई तिमीहरूले चाहिँ जस्तो एनआरएनएको भनौँ न, यहाँ मुद्दा मामिला हेर्नु न, अब सबै हाम्रो यहाँको काम के छ, निर्वाचन गर्यो, धाँधली भयो भन्यो, अदालतमा गयो, अनि अब एनआरएनए त्यही ठाउँमा छ अहिले, अनि चक्कर काटिरह्यो। जसरी बहु उप प्रधानमन्त्रीय प्रणाली अनि 20 जनाको चाहिँ प्रादेशिक सरकार, त्यसरी नै एनआरएनएको पनि बहुपदमा गयो क्यारे तिनीहरू पनि 6-6 महिना आलो पालो। यसको लागि तिमीहरूले अङ्ग्रेजी किन बोलिरहनु पर्यो? त्यस्ता हरामी त यहीँ छन् त बाबा, किन टाई लाउनु पर्यो, यी दौरा सुरुवाल लाएर हिँड्ने भइगयो त भनेर रमाइलो गर्थेँ क्या म। तर हाम्रो मैले देख्दा मैले भन्नु खोजेको कुरा के भने हामी यहाँबाट उठेनौँ, हामी उठ्नु जरुरी छ। हामी नउठ्ने हो भनेदेखि अझ हेर त बिचरा त्यो बच्चीको जिन्दगी हेर त ल, अब कथा त कहाँ गएर अन्त्य हुन्छ भने छोरी उनीहरूकी चाहिँ 1 वर्षकी छ, बाबु अपराधी जेलमा पुग्यो, मृत्युदण्ड दिनुपर्छ भनेर नेपाली नै जुलुस गर्छ त्यहाँ।
अन्य मुलुकमा हो भने ब्लड मनी भन्ने हुन्छ। फेरि एउटाले अब अपराध गरिहाल्यो, त्यसलाई लगेर जेलमा हालेर चाहिँ उसको सबैको जीवन बर्बाद गर्नुभन्दा बरु ब्लड मनी दिनु भइगयो भन्नेतिर गयो अरबियन दुनियाँ चाहिँ। त यो जुन एउटा संस्कार हाम्रो रातो दिन बढेको बढे गइराखेको छ, त्यसले चाहिँ म बढी नै चिन्तित हुन्छु। अब यस्ता कुरा त भइ नै राखेका हुन्छन्, जस्तो यही जे विषयमा हामी सहकारी इत्यादिमा कुरा गरिरहेका थियौँ। अब सबभन्दा लेटेस्ट मोडल हो नि त रवि लामिछाने भनेको। अब रवि लामिछाने पनि मुद्दैमा चाहिँ जोडिरहनु पर्ने भनेपछि किन रवि लामिछानेको के अरे ट्र्याक रेकर्ड राम्रो रहेनछ होइन? अनगिन्ती स्वास्नीहरू सर्वत्र छोराछोरी फालिराखेको छ, त्यसपछि चाहिँ दोहोरो नागरिकता छ, दोहोरा पासपोर्टहरू छन्, 3-4 जना त हत्याको चाहिँ आरोप लागिराखेको छ। अब यता उप प्रधानमन्त्री हुँ भनेर हिँडिरहेछन् र जनताले पनि त्यहीँ गएर भोट हालिदिइरहेछ। हेर्नुहोस् त कस्तो अवस्था छ हाम्रो।
उनकै पार्टीका महामन्त्री जसले लामो समयसम्म सहकार्य गरे, विश्वास गरे, यो चाहिँ अपराधी हो, ठग हो, भ्रष्टाचारी हो, म प्रमाणित गर्न सक्छु भन्दै हिँड्न थालेको छन्।
अब केही बाँकी रह्यो त? अब यहाँको चलनै यही हो। जस्तो पुष्पलालले चाहिँ 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गरे, 2 वर्षपछि उनलाई नै निकालिदिए, केही वर्षपछि गएर गद्दार पुष्पलाल भन्ने किताबै लेखिदिए। आरोप के थियो भने काङ्ग्रेससँग सहकार्य गर्यो। अब जसले गद्दार पुष्पलाल लेख्यो त्यही मान्छे अहिले फेरि काङ्ग्रेससँगै सहकार्यमा हिँड्छ र यसको विकल्प छैन भन्छ। ल हेर, 50 वर्षपछिको नेपाली यस्तो छ भनेपछि त 50 वर्षपछिको नेपाली पनि यस्तै हुने रहेछ। मान्छे अहिले कुन टेक्नोलोजी, एजी टेक्नोलोजी के टेक्नोलोजी अरे हजुर, एआई टेक्नोलोजीमा गइसकेको मान्छे गोर्खा हरामी यस्तोमा लडिरहेछ।
एआई एआई
त्यसकारण मैले भने रूपान्तरण बिना हामी अब अगाडि जान सक्दैनौँ। हामीले यो प्रवृत्तिलाई त्याग्नै पर्छ र सकारात्मक प्रवृत्ति, जनमुखी प्रवृत्ति र अग्रगामी प्रवृत्ति। अब अग्रगामी अग्रगामी भनेर लोकतन्त्र ल्यायौँ, अनि खोइ त लोकतान्त्रिक अभ्यास, उही छोरी, उही बुहारी, उही स्वास्नी, उही गर्लफ्रेन्ड, मोहनचन्द्र अधिकारी मागेर हिँड्ने, हिजो प्रवेश गरेका कार्तिकेयहरू म राष्ट्रिय सभाको सदस्य हुने भन्दै हिँड्छ हरामी। अनि हामीले चाहिँ गएर हजुर भन्नुपर्ने, लन्डनबाट आएको लाउरे के भन्छ उसैलाई प्रमुख अतिथि बनाएर म किताब विमोचन गर्छु। हेर त बुद्धि,
मिडियामा पनि आइयो, छाइयो भन्ने होला नि त।
होइन त्यही फोटो खिच्ने एउटा थप गर्ने एउटा, आजभोलि त सजिलो प्रविधिको पनि दुरुपयोग गर्यो क्या गोर्खाले। त्यसको लागि होइन नि त यो प्रवृत्ति, जीवनलाई अझ सजिलो बनाउनको लागि पो प्रविधि हो त। अहिले चाहिँ पश्चिम बङ्गालको केसमा भन्दैछन् नि त, कसरी कहाँ कहाँ के के भयो भन्ने कुरा चाहिँ त्यो रगतको एउटा छिटाले पनि भनेर देखाउँछ अरे क्या। म छक्क परिरहेको छु, अमेरिकामा चाहिँ फेरि त्यो प्रविधि नभएको त नहुनु पर्ने त। फेरि त्यो मान्छे त्यसको चाहिँ डेड बडीलाई चाहिँ उसले चाहिँ सिफ्टिङ गर्यो, लुकाउने गर्यो, यावत गर्यो चाहिँ भनेको छ, तर त्यो डेड बडी कहाँ छ भनेर त्यो अमेरिकाले भन्न सकेको छैन अहिले। अरू सबै भन्यो उसले, ठ्याक्कै मार्यो पनि भन्न सकेन, डेड बडी मात्रै भन्यो। त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्यो भन्यो, त्यसलाई चाहिँ लुकायो इत्यादि भन्यो, तर त्यो कहाँ छ, कसरी मार्यो त्यो कुरा अहिले पनि उसले भन्न सकेको छैन।
छैन।
भनेपछि त टेक्नोलोजी पनि मान्छेभन्दा त अगाडि त होइन रहेछ नि त, किनभने टेक्नोलोजी पनि मान्छेले नै बनाएको कुरा हो नि त। टेक्नोलोजी भन्ने त्यो त कुनै दैवी कल्पना त होइन नि, त्यो मानवीय कल्पना हो। बिजुली बल्छ भनेर कल्पना गर्यो, हावाजहाज उड्छ भनेर कल्पना गर्यो, यसो हेऱ्यो चिल उडेको देख्यो होला नि त बिचरा। हाम्रो यहाँ त पुष्पक विमान भन्थे, विन्ध्याञ्चल पर्वतै हनुमानजीले उठाएर ल्यायो होइन, त्यो त एउटा परिकल्पना हो नि त, पूर्वीय परिकल्पना थियो त्यो। अब त्यसपछि चाहिँ हाम्रा पूर्वका कर्मकाण्डतिर लागे, तपस्या गरेर चाहिँ रामदेवको बाटो होइन, अरू दुनियाँलाई योगामा झोसिदिने, आफू चाहिँ हिमाञ्चल नर्सिङ होममा गएर ट्रिटमेन्ट गराउने खालको यो बाटो लिइदिनाले गर्दा त्यो त ठगिरहेछ भन्ने लाग्यो मान्छेलाई। तर उनीहरूले चाहिँ अन्तरिक्ष भन्छन् यिनीहरू, पुष्पक विमान भन्छन्, यो हान्नेलाई के भन्छन्?
धनुष
धनुषबाट हान्थे होइन, तीर हान्ने, ब्लास्ट गराउने, त्यसलाई रोक्ने, त्यो सब त परिकल्पना गर्यो नि त पूर्वीयले।
तिर
साकार कसले बनायो भन्नु त? पश्चिमीले होइन, यो हुन्छ कि क्या हो भन्ने लाग्यो उनीहरूलाई। प्रयास गरेको गरे गरेको गरे। आज मलाई एउटा भाइले भन्दै थियो, तपाईँलाई थाहा छ भने भनिदिनु भए हुन्छ, यो बल्ब कसले आविष्कार गरेको?
बल्ब थोमस जेफरसन,
अर्कै नाम भन्यो, मलाई त त्यो वास्तवमा थाहा पनि थिएन होइन।
चिम होइन, बिजुलीको चिम, जेफरसन।
जेफरसन भने जस्तो लाग्दैन मलाई, अर्कै नाम छ त्यहाँ, तपाईँले हेर्नुभयो भने पनि पत्ता लाग्छ। अब
हजुर।
त्यसले चाहिँ एक हजारौँ प्रयासमा त्यो सफलीभूत भएको अरे क्या।
बिर्सने वैज्ञानिक होइन त, बिर्सने एउटा वैज्ञानिक थिए Thomas Edison, sorry Thomas Edison, Thomas Jefferson त युएस प्रेसिडेन्ट परे।
हजुर, yes, Thomas Edison exactly. जेफरसन थिएन, थोमस एडिसनले चाहिँ 1000 चोटि प्रयास गर्दाखेरि बल्बलाई चाहिँ बालेर देखाए। हेर त आज बल्ब बाल्दिनाले मान्छेको जीवन कहाँ पुगेको छ। सानो यति एउटाले गर्दाखेरि अहिले तपाईँले ती हेर्नुभयो होइन, यही चिज अहिले तपाईँले हेर्नुपर्ने भएको भएदेखि कि घर जानु पर्थ्यो डिक्सनेरी हेर्नलाई, कि सेन्ट्रल लाइब्रेरी जानु पर्थ्यो। त्यहाँ नेसनल लाइब्रेरी त्यही यिनीहरूले ड्यामेज गरिहाले। यो यता एउटा स्कुल छ हाँडी गाउँनेरि, के स्कुल भन्नु त, एउटा विद्या कुनै के भवन के भवन भन्ने स्कुल छ यहाँ,
हाँडी गाउँमा
त्यो बच्चीहरू पढ्ने स्कुल हो। त्यो स्कुलमा लगेर थुपारेको छ ती किताबहरू यिनीहरूले। अब उहाँ टावर बनाइसके ओली कमरेडले, तर लाइब्रेरी बनाउँदैन यिनीहरू।
त्यो टावर होइन अरे, त्यो त त्यो टावर चाहिँ हस्पिटलदेखि सबै त्यो भएभरको के गर्ने भनेर त्यसको प्रष्टीकरण दिइरहेको थिए संसदमा, कत्रो परिकल्पनाले बनाएको हो त्यो भन्दै।
अनि नेसनल लाइब्रेरी चाहिँ बनाउनु पर्दैन? आफ्नो संसद भवन कति वर्ष भयो, त्यसलाई तत्काल बनाउनु पर्दैन?
त्यो त अझै बनाइरहेछन्। भैँसेपाटीमा आवास पनि लगभग पुरा भएर दसैँपछि मन्त्रीहरू सर्ने कुरा छ, तर अब अन्य कैयन जनजीविकाकामा त छैन। बस दुर्घटना भटाभट भइरहेछ, बरु पुलदेखि अब रोड बरु अझै गतिलो भन्ने त छैन फेरि।
त्यस कारणले अनि अब सडक हेर्नु त, काठमाडौँको हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे, हिजो थानकोट गएको के हाल भयो मेरो। धन्न आज म अन्तर्वार्ता दिन आउन सक्ने थिएँ कि थिइनँ, धन्न मजाले अवस्था यस्तो छ, अचम्म लाग्छ के।
त्यहाँ प्रधानमन्त्रीसँग चाहिँ जुन खालको प्रश्नोत्तर भयो नि डाक्टर साहब, हुन त यिनीहरूको त्यहाँ संसदमा पुरा प्रश्नोत्तर भन्छन्, अनेकै गर्छन्, त्यहाँ जे खालका प्रश्नोत्तरहरू पनि देखिए यसो त्यहाँ कुराकानी सोधपुछ, जनजीविकासँग सम्बन्धित प्रश्नहरू त्यति धेरै देखेनन्। पार्टीगत, व्यक्तिगत स्वार्थ र चुनाव क्षेत्रसँग सम्बन्धित राख्ने आफ्ना कुराहरू जोडिने विषय मात्रै त्यो फोरममा किन प्रयोग गरियो होला डाक्टर साहब? त्यहाँ त्यो यसो हेर्दा
अनि त्यो त अब आफ्नो जस्तो प्रदीप गिरीले भन्थे नि त, प्रदीप गिरी प्रतिपक्षमा हुँदाखेरि चाहिँ बजेट सम्बन्धमा बोल्दै थिए र उनी के भन्थे भनेदेखि म प्रतिपक्षको सांसद हुँ, तर चाहिँ अरू प्रतिपक्षीय जस्तो सांसद चाहिँ म होइन, र म चाहिँ बजेटमा भएका राम्रा कुरा पनि छोड्दिनँ, नराम्रा कुरा पनि छोड्दिनँ। तर अब त्यही कुरा चाहिँ माओवादीले भेट्टायो भनेदेखि ब्रिफकेस नै खोसेर हान्ने भयो। किन ब्रिफकेस खोसेर हान्यो, किन प्रदीप गिरीले यस्तो भन्यो, किन महेश बस्नेत त्यस्तो छ, किन कृष्ण गोपाल श्रेष्ठले दीक्षान्त समारोहमा गएर चाहिँ बम पड्के जस्तो छ,
के प्योली भनेको पेले हो भन्दै थिए।
केटाकेटी कान थुनेर यसरी बसिरहेको थिए। अब यो त के हो, कोनि के मुन्डो मुन्डो बुद्धि कुण्डो कुण्डो कुनि के भन्ने छ नि, त्यस्तै हो यो।
रवि लामिछानेकै हकमा चाहिँ त्यहाँ सहकारी समितिले मध्यरातसम्म राति 1 बजेसम्म लगाएर बयान त लियो, केही त्यहाँ झार्न सक्यो कि अब? किनभने अहिले त उनी प्रतिपक्षमा छन्, अब दुई ठुला दलको सरकार छ, यिनलाई सिद्ध्याउनु पाए भन्ने कोणबाट यिनको दल उदाउँदै गर्दाखेरि नै प्रतिक्रियाहरू स्वाभाविक रूपमा झल्केकै हुन्। काङ्ग्रेस त खेदो खनेर लगाइरहेको थियो। अब के हुन्छ डाक्टर साहब, त्यहाँ महामन्त्रीले प्रमाण पेश गरेर रवि लामिछानेलाई स्याक गरिदिने सम्भावना छ कि लास्टमा केही नै रहन्छ भनेर 1 बजेसम्म लाउँदाखेरि पनि 9 घन्टा लाउँदाखेरि पनि केही झरो कि झरेन त अब त्यहाँ?
होइन, मैले अघि भनिहालेँ नि, जुन बचतकर्ताहरूले वाङ खान्छन् अरू केही पनि हुँदैन। दुर्गा प्रसाईको दाजुको अघि हामीले कुरा गऱ्यौँ नि,
महेन्द्र प्रसाई
उनको एउटै त्रुटि के थियो भनेदेखि साथीको कल्याण होस् भनेर चाहिँ सापट दियो, परिणाम देख्नुहोस् के भयो।
साथीकै घरमा गएर जीवन लीला समाप्त गर्नु पर्यो।
अब मुख्य कुरा चाहिँ कल्याणका लागि उसले त्यो गरेको थियो नि त होइन, परिणाम त्यस्तो आइलाग्यो। तपाईँले कसैको कल्याण गर्नुहोस्, सबैको हुने नै त्यही हो। अब जहाँसम्म यस्ता मान्छे हुन्छन् तबसम्म के हुन्छ। त्यसकारण मैले चाहिँ अघि पनि भने सुरुमा, यसमा चाहिँ No but no if, clear cut. जे आरोप रवि लामिछानेमाथि लगाइएको हो त्यो पुष्टि हुनुपर्छ। त्यो पुष्टि नहुने भने जस्ताको तस्तै रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ।
अब
किनभने कहिलेसम्म मान्छेलाई भुत्ल्याउने भने हिजो उनीहरूले महरालाई भुत्ल्याए, सिद्ध्याए, विद्या भण्डारीलाई पनि उनीहरूले के के आरोप लगाएनन् हिजो, केपी ओलीमाथि पनि कति त्यति नै आरोप लगाए, हिजो बीपी कोइरालामाथि पनि त्यस्तै आरोप लगाइयो। त यो काम अब गर्नु हुँदैन। मैले सुरुमा भने नि, मैले रवि लामिछानेको प्रतिरक्षा गरेको होइन, मैले खालि नेपालीहरूको यो दुष्प्रवृत्तिलाई मात्रै औँला ठडाइदिएको। हामीले यो काम अब गर्नु हुँदैन। हरेकलाई चाहिँ नङ्ग्याउने सिद्ध्याइदिने भयो क्या हाम्रो। जस्तो त्यो कोटी होम भने सारा गरे होइन, कोटी भने होम भने नाचे गाए इत्यादि गरे, लगेर पैसा पनि कस्ता मान्छेले त्यहाँ लगेर यो ठगी हो भन्ने कुरासम्म बुझेन क्या गोर्खालीले अहिलेसम्म। कोटी होम भनेको ठग्ने एउटा उपाय हो क्या, अहिले पनि बुझाइरहेछन् पैसा।
त्यहाँ दानै राखेर उ गरे। अब महामन्त्री द्वयले अथवा नेपाली काङ्ग्रेसले चाहिँ जुन हिसाबले त्यो संसदमा म बोल्न त पाउन भन्दा पनि बोल्नै नदिएको परिस्थिति थियो, प्रमाण यहीँ छ, ठगै हो भन्दै थिए। अब त्यो प्रमाण समितिलाई पेस गरेर अगाडि बढ्छन् डाक्टर साहब कि सिद्धि अब सेलाउँछ अब यो विषय?
मेरो विचारमा यो सिद्धिन्छ, किनभने अहिलेसम्म कुनै अपराधी कारबाहीको दायरामा आएन नि त आयो। यिनीहरूले बनाएको नियमै के रहेछ भने 5 वर्ष गएर जेलमा बसेपछि ठगले उन्मुक्ति पाइहाल्दो रहेछ, सकियो कुरा। अब त्यो जीवी राई पनि 1 वर्ष त भइसक्यो होला, अब 3 वर्ष भएपछि फर्केर आउँछ, जेलमा बस्छ, अनि नेतालाई लगेर 1 करोड बजाउँछ, 2 वर्ष जेलमा बस्छ। त्यहाँ रामचन्द्र के नाम अरे त्यो राष्ट्रपतिको, रामचन्द्र पौडेल त्यहाँ छँदैछन्, अनि सिफारिस गर्ने यहाँ सरकार छँदैछ, 1 करोड खान्छ, सिफारिस गरिदिइहाल्छ।
रामचन्द्र पौडेल।
गणतन्त्र दिवसको दिन, गणतन्त्र दिवस भनेको अपराधीलाई उन्मुक्ति दिने दिवस हो र समानुपातिक भनेको समानुपातकी हो र छोरी बुहारी स्वास्नीका लागि समावेशीयता हो र भने नि। अब यी भनौँ न, खसारियाको कोटाबाट डाक्टर प्रकाश शरण, महिलाको कोटाबाट डाक्टर आर्जु, मधेसीको कोटाबाट डाक्टर विमलेन्द्र निधि, तिनका लागि हो र त्यो। अब राष्ट्रिय सभामा ल हेर्नुहोस् को को छ हेर्नुहोस्, हारेका लठुवा जति जम्मै त्यहाँ छन्, कृष्ण सिटौला ती, नारायण काजी ती, वामदेव ती, जम्मै ती। अनि मैले भने होइन मै सुचो, किन तपाईँ त्यसो भन्नुहुन्छ? तपाईँले बोलेर लठुवाहरू त बाटामा त्यस्तो पो भन्छन्, तपाईँ बोलेर के भयो र? ल तल फुटपाथमा हिँड्नेदेखि लिएर माथि खिलराज रेग्मीसम्म तपाईँ बोल्नु त केही पनि हुँदैन, ह्या गरिदियो। अब तेरिका अमेरिकाको भिसा छाली छाली फेरि यस्तैलाई भिसा नदिकन अमेरिकालाई फेरि लिँदा लाग्दो रहेछ। अब उहाँ गएर चाहिँ के गर्छ देखिहाल्नुभयो, सबै त्यसो गर्ने। ऊ त्यो मार्चेन्ट ब्याङ्क ठग्ने अमेरिकामै मल चलाएर बसेको छ अरे। मैले सुनेको त यो जीवी राई भन्नेको पनि क्वालालम्पुरमा मल नै छ अरे र 1000 नेपालीले त कामै गर्छन् अरे ती।
अनि त्यहाँ गृहमन्त्रीसँग संवाद गरे भने पनि नेपालबाट पुलिस पठायो भने पनि कसरी नेपालमा ल्याउँछ उसले त?
उनीहरू त जस्तो अमेरिकाको सिस्टम के रहेछ भने तपाईँ $1 मिलियन खर्च गर्न सक्नुहुन्छ भने घरैमा नागरिकता ल्याइदिँदो रहेछ। यहाँ खबरदार कोनी कसलाई नागरिकता देउला भन्छन्, यहाँ त्यो कैलाश सिरुवाईको नागरिकता नक्कली हो म छोड्दिनँ भन्छन् फेरि रवि लामिछाने नै। अब उनको आफ्नै नागरिकता के हो हिसाब किताब छैन। अब यस्ता हरामी बसेका ठाउँमा के हुन्छ ल भन्नु त?
अनि यो राजनीति सुधार्ने के अब जेसुकै भनौँ, नेपाली काङ्ग्रेसबाटै हेर्दाखेरि चाहिँ त्यहाँ महामन्त्रीले जे खालका प्रस्ताव ल्याए, एक्जिट पोलिसी, एक टर्म राष्ट्रपति, दुई टर्म प्रधानमन्त्री भन्दै जे जे कुराहरू ल्याए, 4 टर्म सांसद भन्दै, त्यहाँ चाहिँ अधिकांश सबै विपक्षमा उभिएछन्। खबरदार यो चाहिँ तत्काल परिमार्जन गरेर हटा भन्न थालेछन्। किन यो विषय चाहिँ हामीले अगाडि पनि चर्चा गरेका थियौँ कि अमेरिकामा 2 टर्म छ, राष्ट्रपति एक्जिट हुन्छ, यी युकेको पनि योभन्दा अघिल्लोचोटि हामीले कुराकानी गरेकै हो। यहाँ चाहिँ किन यस्ता कुरा गर्यो कि पोलिहाल्छ डाक्टर साहब?
होइन, किनभने यो त यिनीहरूको जस्तो त्यहाँ मात्रै होइन नि त, किन पार्टिकुलर मान्छेको मात्रै अन्तर्वार्ता बच्छ त? किन पार्टिकुलर मान्छे मात्रै सम्पादक हुन्छ त? किन गुखा पत्रिकाको सम्पादक स्थायी रूपमा नियुक्त नै हुँदैन त? भनेपछि हामी चाहिँ यो मेरिटोक्रेसीमा पनि विश्वास गर्दैनौँ र लोकतन्त्र भनेको सामाजिक व्यवस्था हो र समाजका लागि त्यो अपनाइन्छ भन्ने नै छैन। लोकतन्त्र भनेको जसरी पनि ब्रान्डिङ गर्ने र पुरानो सत्तालाई पल्टाउने, त्यहाँ गएर आफू बस्नेलाई लोकतन्त्र भन्यौँ। लोकतन्त्र त्यस्तो हो र? जस्तो नेल्सन मण्डेलालाई चाहिँ जब चाहिँ अफ्रिका, दक्षिण अफ्रिकाको समस्या सम्पन्न भयो, सम्पन्न भइसकेपछि अब म रिटायर हुन्छु भने नेल्सन मण्डेलाले। 27 वर्ष त जेल बसेको थियो नि त नेल्सन मण्डेला। त्यसपछि त्यहाँको जुन रङ्गभेदी प्रणाली थियो त्यसको अन्त्य भयो। प्रणाली अन्त्य भइसकेपछि अब मेरो काम सकियो, म अब चाहिँ विश्राममा जान्छु भने। होइन तपाईँ राष्ट्रपति हुनुपर्छ भन्थे। होइन मैले राष्ट्रपति हुनको लागि गरेको होइन भने, मैले त काला र गोरा बिचको जो रङ्गभेद छ त्यसको अन्त्यको लागि जीवन सुम्पेको थिएँ, मैले त्यो गर्न सकेँ, अब मेरो काम सकियो भने। अब यहाँ त जोगी हुनको लागि मैले राजनीति गरेको हुँ भन्छ हरामी। मर त भन्यो, एकचोटि दियो, दुईचोटि दियो, तिनचोटि दियो, चौथोचोटि हुन्न भन्यो भने त्यसो भने पार्टी फुटाउँछु भन्छ, पार्टी फुटाइदिइहाल्छ। देखिरहनु भएको छ, राप्रपा त्यसरी नै फुट्यो, मधेसीहरू त्यसरी नै फुटे, एमाले त्यसरी नै फुट्यो, माओवादीको त 14 टुक्रा छ अहिले नै।
अब एमालेबाट टुक्रेको चोइटोलाई चाहिँ नि प्रचण्ड जोड्दै लौ न बरु म प्रधानमन्त्री बनाइदिन्छु, आइदेऊ न जोडिदेऊ भनिरहेको छ।
अब अघि तपाईँले जुन प्रश्न गर्नुभयो आफै उत्तर दिइहाल्नुभयो। प्रधानमन्त्री हुनको लागि राजनीति, प्रधानमन्त्री हुनको लागि पार्टी एकता हो र त्यही गर्नाले नेकपाको एकता चाहिँ दीर्घकालीन हुन सकेन, किनभने ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वको सहमति थियो त्यहाँ। पछि गएर चाहिँ ओलीले ढिङ्ने गर्न थाले, प्रधानमन्त्री हुन नपाउने रहेछु भन्ने लागो प्रचण्डलाई लात लगाइदिए। तिमीलाई प्रधानमन्त्री दिउँला भने आफ्नै पार्टी भाँडेर माकुनेलाई त्यहाँ पुर्याइदिए, पाए त? त्यसरी प्रधानमन्त्री भइन्छ? प्रधानमन्त्री त आफ्नो पार्टीले पो बनाउँछ त, अर्काको पार्टीले बनायो भने त भुखाचा बनाएन भने पनि भुखाचा भइहालिन्छ नि। जस्तो त्यति बेला झलनाथलाई नै प्रधानमन्त्री बनाएको थियो चाहिँ पार्टीकैबाट गए पनि बनाएको थियो त प्रचण्डले। एउटा पिउनको नियुक्ति पनि प्रचण्डसँग सोध्नुपर्छ भन्थे त्यति बेला। के भयो त? 6 महिना कि कति प्रधानमन्त्री भयो होला झलनाथ, भारतले निम्तामा पनि बोलाएन, लात लगाइदिएपछि केपी ओलीले कथाको अन्त्य भयो। अब अस्ति एउटा अन्तर्वार्तामा म सुनिरहेको थिएँ, तिमीहरू मरिहत्ते गरेर यो पदभन्दा पदतिर तिमीहरूलाई केही थाहा छैन, पदकै लागि मरिहत्ते गर्छौ, कहिल्यै पनि त्यसबाट चाहिँ रिटायर हुने कुरा सोच्दैनौ भन्ने जनताको भनाइ छ। के छ तिम्रो भनाइ सोद्धा, यहाँ त्यस्तो म त त्यस्तो त होइन भनिरहेको छ बड्डो। ल हेर, होइन त त्यो पत्याउँछ त कसैले? बड्डाले त अझ उपनिर्वाचन भइदियो भनेदेखि म भिड्छु, सहमति भयो भनेदेखि म टिकट लिन्छु, राष्ट्रपति पनि मलाई नै बनाउने हो कि भनेर यहाँ नै गरिरहेको थिएँ। यही नै हो नि सत्य त। त्यस कारण टु टर्म अपरिहार्य सिस्टम हो, टु टर्ममा जानै पर्छ। तर यिनीहरूको आफ्नो खेलो फड्को भएको हुनाले, जस्तो अब त्यो कान्तिपुर पत्रिका हुनु, त्यो प्रजातन्त्रका लागि होइन, त्यो पत्रिका हामी प्रजातन्त्र के के भन्छ होइन त। तर जसरी दलहरू टुटे फुटे त्यसरी नै त्यो पनि टुट्यो फुट्यो। को श्याम गोयङ्का कि को थिए त्यसका संस्थापक सम्पादक, हुँदै हुँदै गेवालीलाई ल्याएर बनाए, गेवालीलाई पनि फुटाएर नागरिक बनाइदिए, अनि त्यहाँ अर्को पनि फुट्यो र अन्नपूर्ण भयो। तपाईँ देखिरहनु भएको छ
उपेन्द्र महतोधरि जोडिएका कुराहरू थिए त्यति बेला।
त्यहाँ थिए। अब जसरी यो हो त्यो किन हो त भन्दा त्यसको धन सम्पत्ति एकलौटी, त्यसपछि के गरे त आफू अध्यक्ष भयो होला, स्वास्नीलाई एमडी बनायो होला, छोरालाई चाहिँ उपप्रबन्धक बनायो होला, सकिएको कुरा। अरू सबैलाई उनीहरूको त कस्तो छ अरे भनेदेखि एक नम्बरको सम्पादक पनि गएर सबभन्दा पहिला यसो गर्नुपर्छ अरे, किनभने तिनीहरू जागिरे हुन्, सम्पादक हुन् त तिनीहरू जागिरे हुन्, ऊ मालिक हो, त्यो उसको निजी सम्पत्ति हो। ठ्याक त्यस्तै भयो दल पनि निजी सम्पत्ति हो दल, केपी ओलीको एकलौटी हो एमाले, तर उनले त्यसरी नै प्रयोग गरे। सालीलाई मन पर्यो सालीलाई गरे, अनि दुर्गा प्रसाईलाई मन पर्यो दुर्गा प्रसाईलाई लगेर केन्द्रीय कमिटीमा राखिदिए, भीम रावललाई बाहिरको बाटो देखाइदिए। त्यस्तो हुन्छ पार्टी? हिजो त्यस्तो थियो। सिपी मैनालीसँग पनि त कत्रो द्वन्द्व थियो पार्टीभित्र। हिजो मदन भण्डारीले उपनेता बनाएर राखेको थिए। पार्टी एकता गरेर मनमोहन अधिकारीलाई ल्याएर चाहिँ पार्टीको अध्यक्ष बनाए। पिँध बिनाको लोटा संशोधनवादी गद्दार हो यो भन्थे, बोल्नु पनि हुँदैन योसँग भने जस्तो कुरा गर्थे। मदन भण्डारीले तिनीहरूलाई ल्याएर चाहिँ मुन्नुबडो पार्टीको अध्यक्ष बनाइदिए। सिपी मैनालीलाई ए अल्पे यो फटा यो क्रान्ति विरोधी भन्थे सिपीलाई, पछि उनलाई नै ल्याएर उपनेता बनाइदिए।
त्यसपछि मदन भण्डारी आफ्नो बाटो लागे, परिणाम तपाईँ देखि नै रहनु भएको छ।
त्यो चाहिँ नेताको सोच्ने सोच र उसले पनि अर्थ राख्छ राजनीतिक दर्शन कतिपयले नि, जस्तो काङ्ग्रेसभित्र पनि त त्यहाँ प्रतिस्पर्धा गरे के गरे, अब तर अब अहिले पनि शेखर कोइरालाले पनि त्यहाँ प्रतिस्पर्धा गरेकै हुन्। जसरी भीमरावले प्रतिस्पर्धा गरे उनी डाँडा कटे, शेखर कोइरालालाई त फेरि शेरबहादुर देउवाले ल्याएर सर्लक्क राखिदिए। अब यता रासोपामा चाहिँ के भयो के भयो, ती मुकुल चाहिँ डाँडै कटेको परिस्थिति छ। एमालेको चाहिँ फेरि अब त्यहाँ 10 भाइ मात्र होइन, ती भयभरको सबै डाँडै कटेर जानु पर्यो, कहिल्यै हात उठाउने ठाउँ पनि पाएनन् डाक्टर साहब, किन त्यो छ?
अब त तात्विक रूपमा त शेरबहादुरकोमा पनि त्यही छ होइन, उनले पनि स्वास्नीलाई अगाडि बढाए, आफू एकलौटी छ, यसपछि छोरालाई बनाउँछन्, अनुकूल समयमा मात्रै महाधिवेशन गर्छन्, समय बढाउँदै लैजान्छन्। जब आफ्नो अनुकूलको उत्तराधिकारी त्यहाँ बन्ने सुनिश्चित हुन्छ त्यसपछि मात्रै त्यो कुरा गर्छन्। तात्विक रूपमा त त्यही नै हुन्छ। शेखर कोइरालाको कुरा गर्दा उनले पनि गएकोचोटि पनि योचोटि पनि परराष्ट्र मन्त्री हुन चाहेका थिए। मैले पहिला पनि भनिसकेँ, यो सम्पूर्ण परिवेश निर्माण गरेको गगन थापाहरूले हो। अहिले पनि गगन थापाहरू माग्ने ठाउँमा छन्, तपाईँ देखि नै रहनु भएको छ। तात्विक रूपमा त कुरा त्यही नै हो, तर शैली चाहिँ जसले आफूलाई कम्युनिस्ट भनेको हुन्छ वा जसले आफूलाई चाहिँ काङ्ग्रेस भनेको हुन्छ, शैलीगत रूपमा चाहिँ भिन्नता हुन्छ। जस्तो बीपी कोइरालाले पनि आफ्नो जीवनभर आफै भए होइन, आफू अशक्त भएपछि नेतात्रयको सिस्टम लिएर आए। त्यो नेतात्रयको सिस्टम भनेको त्यो एउटा देखावा मात्रै थियो र पार्टीभित्रको शक्ति सन्तुलनका लागि थियो। मुख्य कुरा चाहिँ त्यो ग्रिप कोइराला परिवारमा रहने कि नरहने भन्ने थियो र गिरिजाकै हातमा त्यो सबै हुन्थ्यो। अब तर शैलीमा गिरिजाको र बीपीकोमा फरक थियो। फलस्वरूप बीपीले जमेला मिलाएर लगे नेतात्रयको सिस्टमबाट, गिरिजाले चाहिँ नेतात्रयको सिस्टम हुँदा हुँदै पनि कृष्णप्रसादलाई पनि जाने वातावरण निर्माण गरिदिए, गणेशमानलाई पनि जाने वातावरण निर्माण गरिदिए होइन। अब फर्केर हेऱ्यो इतिहासमा भनेदेखि बीपी कोइरालाले पनि जीवनभर पार्टीभित्र आन्तरिक लडाइँमै कोतरिनु परेको देखिन्छ। अनेक विभाजन त्यहाँ भएका छन्, मातृका ती भएका छन्, केदारमान व्यथित ती भएका छन्, ऋषिकेश शाह ती भएका छन्, त्योभन्दा अगाडि दिल्ली रमण रेग्मीहरू ती भएका छन्, सूर्यप्रसाद उपाध्याय ती भएका छन्, यावत कुरा त भएका छन्। अब तपाईँहरूलाई त्यति इतिहासको विद्यार्थी नभएको हुनाले त्यति परसम्म तपाईँहरू जाने अवस्था बन्दैन। अब मैले त इतिहासको विद्यार्थी भएको हुनाले यो सबै चाहिँ विचरण गर्नुपर्ने हुन्छ। केही दिन अगाडि मेरो एकजना काङ्ग्रेसका बौद्धिक नेतासँग भेट भएको थियो, उनले त्यो कुरा मलाई भनेका थिए। यदा कदा त मैले पनि सुनेको थिएँ, तर उनले त्यो कुराबाट चाख लाग्दो गरी भनिदिए। आजको पिँढीलाई चाखिलो होला भनेर मैले भनिदिनु उचितै होला भन्ठानेर भन्न गइरहेको छु। सुवर्ण शमशेरले चाहिँ जति समय आफू जीवित रहे त्यति समय काङ्ग्रेसका तलदेखि माथिसम्म जम्मैको तलबी बही चाहिँ बनाउने गरेको रहेछ घरमा, र तल 200देखि माथि 30,000सम्म तलब दिने गरेको रहेछ। बीपी कोइरालालाई पनि मासिक 30,000 रुपियाँ जाँदो रहेछ आजीवन। अहिलेको पिँढीले यो सुनेकै छैन। यो 7 सालको क्रान्तिमा सुवर्णहरूको 10 करोड रुपियाँ खर्च भएको भन्ने चाहिँ म सुन्थेँ। उनीहरूको जहाजले चाहिँ यहाँ पर्चा फ्याँकेको थियो। कलकत्तामा चाहिँ जहाजको व्यवसाय गर्थे महावीर शमशेरहरू, आएको छैन नि त। तर पुरा जीवन सुवर्णको पनि लड्दा लड्दै बित्यो। अब अहिले यहाँ जुन यहाँ ललिता निवास भन्छन् नि, त्यो सुवर्णकै सम्पत्ति थियो र पञ्चायतले त्यसलाई जफत गरेको थियो। त्यसलाई लिएर तपाईँ के के गरिरहेछन् तपाईँ देखिरहनु भएको छ। त राजनीतिसँग यी स्वार्थहरू गाँसिएर गाँसिएर नै आएको पाइन्छ। त यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ नेतृत्वको कुरा गर्दाखेरि त्यसमा दुईटा वर्गीकरण हुन्छ। एउटा चाहिँ साधारण नेता हुन्छ, एजिटेटर जसलाई भन्न सकिन्छ। अर्को चाहिँ राजनेता हुन्छ, स्टेटमेनसिप जसलाई भनिन्छ। राजनेताले चाहिँ जस्तो नेल्सन मण्डेला एउटा राजनेता भयो, यो करमचन्द गान्धी चाहिँ राजनेता भए, त्यहाँ चाइनामा पनि देङ सियाओपिङ चाहिँ राजनेताको रूपमा देखिए, चेयरम्यान माओ पनि राजनेताको रूपमा देखिन खोजे। उनी कहिले पनि त्यहाँको राजकीय पदमा गएन नि, पार्टीको चेयरम्यान भए, राष्ट्रपति पनि अर्कैलाई कुन चाहिँलाई लिउ स्याउची भन्ने कुन चाहिँ भन्नेलाई बनाइदिए, चाउ एनलाईलाई चाहिँ प्रधानमन्त्री बनाइदिए, आफू केही पनि भएनन् नि। पछि देङ स्याओपिङ पनि मिलिट्री कमिसनको चेयरम्यान चाहिँ भए, उप प्रधानमन्त्री यस्तै केही सेकेन्ड क्याटेगोरीको पोस्ट एउटा लिए, तर प्राइम मिनिस्टर पनि भएनन्, हेड अफ the state पनि भएनन्। स्टेटमेन्टसिप भनेको चाहिँ त्यस्तो हुन्छ। अब यहाँ तपाईँ देखिरहनु भएको छ, अब ओलीले ल ठिक छ तपाईँ चाहिँ 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, पार्टीको जिम्मेवारी मलाई दिनुहोस्, अन्त्यमा प्रचण्डले यो भनेको थियो नि त, त्यो धेरै राम्रो प्रस्ताव थियो नि त। 5 वर्ष प्रधानमन्त्री हुँदा पनि नपुग्दो रहेछ ओलीलाई। अब शेरबहादुरलाई अब 5 चोटि भइसक्यो, अझै पनि पुगेको छैन। किन त?
7 चोटि ज्योतिषले भनेको छ अरे नि त।
अब ज्योतिष कस्तो हुन्छ भन्ने हामीलाई थाहा छैन। ज्योतिषी एउटा ज्योतिषले नै भनेको होइन, 80मा राजतन्त्र आएन भने म ज्योतिष विद्या छोड्छु भने एउटा हरामी ज्योतिषीले, ज्योतिषी भने हामी चिन्दैनौँ र जो
हो, अहिले 81मा पनि भनिरहेछन्, त्यस्ता त कति छन्।
अनि त्यसरी हुने ज्योतिषीले भनेर हुने कुरा हुन्छ त्यहाँ। त्यसरी हुन्थ्यो भने त ऊ ज्योतिष हेरेर किन बस्थ्यो बाबा? कहाँ पैसाको बोर्ड छ गएर टिपिहाल्थ्यो नि, सबै फाल्टु कुरा हो।
खैर, यतै राष्ट्रिय राजनीतिका यी नेताहरूको पाटोमा चाहिँ त्यसो भए त्यो जुन टुटमवाला कुरा गर्दै हुनुहुन्थ्यो डाक्टर साहब, त्यो कार्यान्वयनमा पनि आउँदैन। अनि जनता तल अहिले अब कहिले माइतीघर मण्डला, कहिले कता कहिले कता आवाज उठाइरहेका छन्, कतिपयले बङ्गलादेशको परिकल्पना पनि गरिरहेकै छन्। यी नेताहरू त अब त भन्ने खालका कुराहरू पनि छन्। त्यसले चाहिँ उनीहरूलाई छुन्छ अथवा होइन पेलिहालिन्छ, हामी नै गरिहालिन्छ, समस्या हुँदैन, तल विरोध भए पनि के हुन्छ र भन्ने खालको परिस्थितिमै पेलेरै जान सक्छन् डाक्टर साहब, के लाग्छ यसमा चाहिँ?
होइन, त्यो त आफआफ्नो एउटा धर्म हो, आफआफ्नो कर्म हो। मुख्य कुरा चाहिँ हामी कहिलेसम्म यसरी अल्मलिन रहने भन्ने कुरा म अघिदेखि जोड दिइरहेको छु नि त। टोकाटोक गर्ने, काटाकाट गर्ने, कुरा काटाकाट गर्ने, चरित्र काटाकाट गर्ने, कहिलेसम्म यस्तो गर्ने त भन्ने कुरा। हाम्रो पनि जीवन अलिकति खुसहाल, अलिकति स्वास्थ्य उपचार, अलिकति सर्वसुलभ शिक्षा, हामीलाई चाहिँ त्यो नचाहिने भन्नेमा बहस गर्नुपर्छ भनेको क्या मैले चाहिँ। अब अहिले पनि हेर त बिचरा अमेरिकामा जान्छन् ती काटाकाट गर्छन्, भारतमा जान्छन् ती लुटिन्छन्, ठमेलमा अब नाचेर जिन्दगी यापन गर्नुपर्ने ठाउँमा पिँढी आइसक्यो। किनभने आफ्नो प्रणाली हामीले बनाएनौँ नि त, आफ्नै देशलाई बनाउनुपर्छ भन्ने सोच हाम्रो भएन नि त, आफ्नै घर बलियो बनाउनुपर्छ भन्ने सोच, आफ्नो घर बलियो नभएर अर्काको घरमा गएर पिपलको बोटमा एक रात बसेर, एउटा होटलमा गएर एक रात राम्रो खाएर अनि जीवन खुसी हुने हो र भने आफ्नै घरमा आफ्नै भान्सालाई राम्रो बनाउनु परेन, आफ्नै घरमा शान्ति चाहिएन। रामदेवको कुटीमा गएर शान्ति पाइन्छ भने नि, यहाँ चाहिँ शान्ति खोज्न पिपलको बोटमा जानुपर्छ भन्छन् क्या। पिपलको बोटमा गएर शान्ति पाइन्छ र भने गौतम बुद्धले पनि पिपलको बोटमा गएर संसारको मुक्तिको मार्ग पत्ता लगाए इत्यादि कुरा भन्ने छ हैन। तपाईँलाई थाहा छ त कपिलवस्तु राज्य कसरी विनष्ट भएको थियो? शान्ति खोज्न गौतम बुद्ध बोधगया गए, आफ्ना बाबुको राज्य र आफ्ना 70,000 शाक्यलाई चाहिँ एक च्यान बनाएर विरुद्धले रगतको खोलो बगाइदियो। अनि त्यो शान्तिको के अर्थ भयो र भने? त्यसकारण उनले एउटा परिकल्पना गरे, त्यसका लागि म उनलाई अभिनन्दन गर्छु। तर त्यो त एउटा परिकल्पना न हो। अहिले पनि विश्व चाहिँ हाइड्रोजन बमको मुनि छ। कुन बेला ट्रम्पलाई झोङ्क चल्ने हो, जो बाइडनलाई झोङ्क चल्ने हो र हामी विनष्ट हुने हो, केही पनि ठेगान छैन। धेरै चाँडो यो विश्व नै विनष्ट हुन्छ कि भन्ने छ। अनि त्यो विनष्ट हुन गइरहेको विश्वलाई विनष्ट हुनबाट रोक्ने विधि चाहिँ खोइ त भनेको नि, प्रश्न त्यो हो नि त। तपाईँले लोकतन्त्र ल्याउनु भयो, तपाईँ ज्योतिषीले भने अनुसारै सही सातौँचोटि मन्त्री प्रधानमन्त्री पनि हुनुभयो। शरदसिंह भण्डारी हाम्रा एकजना मित्र त सबैभन्दा लामो 20 चोटि मन्त्री भएर रेकर्ड पनि तोडे। तर मधेसमा रिक्सा चलाउने जनता त अहिले पनि पसिनाको पसिना बेलुका गएर एक छाक खानाबाट त अहिले पनि उसले विमुख हुनु परिराखेको छ। अब त चिकित्सकहरू पनि नर्सिङ होममा चाहिँ रेप हुन थाले। अमेरिका जस्तो चाहिँ सभ्य भनिएको मुलुकमा दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्ने भयो। रोजगारीले मात्रै हुँदो रहेछ नि त। त्यो लठुवा अमेरिकी सैनिक अधिकारी अरे, सभ्य सेना भन्छ नि त अमेरिकाकोलाई त। स्वास्नी मार्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा भएन उसलाई। अब भर्जिनियामा राम्रो व्यवस्थित एपार्टमेन्ट पनि त थियो तिनीहरूको, काखमा छोरी थिइन्, अनि खोइ त अमेरिकामा गएर जीवन सुरक्षित हुन्छ भन्ने कुरा के छ? पिपलको बोट मुनि गएर शान्ति पाइन्छ भन्ने कुरा पनि के छ र? त्यसको लागि त एउटा दृष्टिकोण चाहिन्छ। अपराध गर्नु हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन। अर्कालाई दुःख दियो भनेदेखि आफूले पनि ढिलो चाँडो दुःख पाइन्छ भन्ने त बुझ्दैन मान्छेले भने, अनि पिपलको बोटमुनि गएर शान्ति प्राप्त हुन्छ र भने। तर हामीले शान्ति खोज्न पिपलको बोटमुनि पुर्यायौँ आफूलाई, होइन। शान्ति चाहिँ घरमा हुनुपर्छ र त्यो घर चाहिँ घर जस्तो हुनु पर्यो र त्यो घरलाई घर जस्तो बनाउने भनेको आफ्नो हातमा छ। अर्काको घरमा गएर शान्ति खोज्ने, आफ्नो घरको उचितो काटेर अनि आफ्नो चाहिँ महापरिनिर्माणको कल्पना गर्ने, त्यस्तो पनि हुन्छ भने। आफ्नो देशलाई लात हानेर अमेरिकाको नागरिकता लिएर अनि म महान भएँ भनेर त्यो कस्तो प्रथम दृष्टिमै प्राइमा फेसा भन्छ होइन लको भाषामा, प्रथम दृष्टिमै त्रुटियुक्त सोचाइ हो क्या यो। यो देश छोडेर अनि म चाहिँ सुखी हुन्छु भनेर अमेरिका भासिनु, यो देश त के देश हो र भन्नु, अर्काको देशको गुणगान गाएर फेसबुक भर्नु, हे नेपाली उही आइरहेछ नि आजभोलि एउटा गुरुको। आजभोलि त हाम्रा हिन्दुस्तानी नारीहरू हस्बेन्ड पनि भन्न छोडे अरे, पति पनि भन्न छोडे अरे, बेबु भन्न थाले अरे, स्विटु भन्न थाले अरे। के भने यो बेबु, के भनेको यो स्विटु? जोगीहरू पनि किसिम किसिम हलचल र सोसियल मिडिया प्रयोगकर्ताले पनि त्यसलाई रङ्ग बिरङ्ग बनाएर आकर्षक पनि बनाइदिन्छन् क्या आजभोलि। यो बेबु स्विटुबाट हुनेवाला छैन के। आफ्नो पद्धतिमा उभिनुपर्छ, त्यसलाई समय अनुकूल बनाउनुपर्छ, त्यो कुरा म मान्छु। तर त्यो ठगीबाट, पाखण्डीबाट, पहेँलो लुगा लगाएर, जटा पालेर, कोटी होम गरेर हुँदैन। आफूमै एउटा मनोवैज्ञानिक क्रान्ति ल्याउनु पर्यो क्या आफूभित्रै के भइराखेको यो।
कोटियम गरेकै अब तिनै जो महायज्ञ गर्ने मूल सङ्कल्पकर्ता नै बङ्गलादेश आउँछ, मलाई यहाँ पक्रिन आँटे लौ न भक्तजनहरू भनिरहेको थिए।
अनि अनि ल अब त्यहाँ उठा उठ तुरुन्त उठिहाल्नु भन्दैछन् त्यहाँ। बङ्गलादेशलाई उनीहरूले त्यसरी बुझेका छन्, उनीहरू मनपरी गर्छन् अनि त्यहाँ गएर हाम फालिदिनुपर्छ कसैले, अनि मरिदिनुपर्छ चाहिँ ऊ तलकाले, किन उनीहरू त सेफ भएर बसेका हुन्छन् नि नोएडामा। उसले लड्छ त ऊ रोल्पाको मगर, उसले लडिदिनुपर्छ। अनि थपकन क्याबिनेट बन्ने बेलामा छोरी बुहारी स्वास्नी ल हेर त, अनि अब पनि मूर्ख हुने कुरा आउँछ। त्यसै कारण मैले रूपान्तरण चाहिन्छ भनेको। अब हामी उठ्नुपर्छ, जाग्नुपर्छ र अहिलेको मूल मुद्दा भनेको चाहिँ सचेतनता र जागरुकता हो, मैले भन्नेको कारण त्यही हो। र योग्यता र विज्ञतालाई हामीले पुरै पूर्णत योग्यता विज्ञताभन्दा अर्को अगाडि बढ्ने बाटो नै छैन। त्यसको लागि हामीले के गर्नु पर्यो? आत्मनिर्भर जानु पर्यो। आत्मनिर्भर जानको लागि पसिना बगाउनु। हिजो त हिजो हाम्रा पुर्खाहरूले, ल हाम्रा घरहरू सम्झौँ त हिजोका कस्ता थिए, ती रातो माटो थियो, ती कमेरो माटो थियो, ती दसैँ आउँथ्यो, ती तिहार आउँथ्यो, ती मकै पाक्थ्यो, ती कोदो पाक्थ्यो। हाम्रो त अझ बाउले यस्तो बन्दोबस्त गरिदिएको थियो, भयङ्करको बारी, यो कोदोबारी भन्ने थियो, त्यहाँ कोदो रोप्ने, ऊ त्यहाँ जौबारी भन्ने थियो, त्यहाँ जौ थियो, गहुँबारी भन्ने थियो, त्यो गहुँ थियो, ऊ त्यो तोरीबारी भन्ने थियो, त्यहाँ तोरी थियो, ऊ त्यो आलुबारी भन्ने थियो, सबै थियो, महभिर भन्ने थियो, त्यहाँ मह लाग्थ्यो, भिरमौरी भन्ने हुन्थ्यो, त्यहाँ भिरको मह हुन्थ्यो, त्यहाँ खोरिया भन्ने हुन्थ्यो, गाई चराउने हुन्थ्यो, चौर भन्ने हुन्थ्यो, भैँसी चराउने हुन्थ्यो, व्यवस्थित जीवन प्रणाली थियो। अब अहिले एउटा टुक्रुक एउटा कोठा लिएको छ, अनि पानी एक थोपो चुइने होइन, कराएको छ, लडाइँ गरेको छ, झगडा गरेको छ। ल हेर्नु त म हेरिरहेको छु, मैले अस्ति पनि भने, अब हिजो पनि मैले त्यो हिजोको स्पिचमा मैले भनिरहेको थिएँ, थानकोटमा कार्यक्रम थियो मेरो, आमामामामामामामामा 35 सालमा थानकोटबाट म काठमाडौँ झर्दाखेरि त्यो बाटो जस्तो थियो, अहिले पनि त्यस्तै छ। 3चोटि पछारिएर त म थानकोट पुगेँ, रक्तामै भयो यहाँबाट त्यहाँ पुग्दाखेरि। धुलो कति खाइयो होला, त्यो त बाइकमा होस् केमा होस् चढ्ने म जस्तो सुविधाभोगीको कुरा भयो, जो कुटो कोदालो गर्दो हो, जो त्यहाँ पसिना बगाउँदो हो।
अनि यहाँ धरहरामा त भयङ्कर लडाइँ छ त डाक्टर साहब फेरि। हुन त बालेन शाहले धरहरा मलाई दिनुहोस्, ठेकेदारले दिने पैसा बरु मै महानगरले तिराइदिन्छु, व्यवस्थापन म हेर्छु भनिरहेको छन्।
होइन, मलाई चाहिँ बरु एउटाले के भनेको थियो भने त्यो कुरा उठाइदिनु पनि भनेको थियो, धराराकै कुरा। त्यो बालेन शाहको पनि मैले देखेँ होइन, त्यो ठुलो व्यङ्ग हो यिनीहरूलाई। मलाई भन्नेले चाहिँ के भनेको थियो भने अब तपाईँसँग पनि म त्यो सेयर गर्छु, जस्तो तपाईँ बाइक चढ्नुहुन्छ होइन, बाइक चढ्दाखेरि एक दिनमा कति लिटर तेल खर्च हुन्छ?
त्यो ठाउँ डिस्टेन्स हेरी हेरी जे होस् गइहाल्छ।
बुझेँ, एभरेज हो, एभरेजमा 4-5 लिटरलाई 4-5 लिटर खर्च गर्नुहुन्छ होइन त?
एभरेजमा 4-5 लिटर त
कति गयो त्यसमा?
500-700 त गइहाल्छ डाक्टर साहब।
500-700 गयो होइन। 500-700मा राज्यलाई कति तिर्छौँ होला हामीले?
त्यसरी त क्यालकुलेसन गरेर बसेकै छैन।
होइन होइन, तैपनि अनुमान त हुन्छ नि त, राजस्व त तिर्नु त हो नि त, त्यतिको तिर्दैन र तिरिन्छ।
तिरिन्छ, रोडको पनि तिरिन्छ, तेलको पनि तिरिन्छ, सबै तिरिरहेको हुन्छ, बाइकको पनि तिरिन्छ,
अनि त्यसो भने किन हो, अनि त्यसो भने किन चाहिँ धराराको तिर्नु पऱ्यो त भन्ने कुरा गरेँ।
अनि पार्किङको पनि तिरिन्छ।
अँ हो हो, अनि त्यसो भने किन धराराको तिर्नु पऱ्यो भन्छ उसले चाहिँ क्या। उपरमा बालेनले त के भन्यो भने ठिक छ 30 मिनट तिमीलाई पैसा चाहिएको भने म पैसा दिन्छु, त्यो मलाई चलाउन देऊ भनेपछि कति हेर त ल, एउटा बालेन भने त फिटो न केटो न हो, एउटा के हो त्यो बालेन भने के हो र होला? तर बालेन भनेको त भन्ने यिनीहरूको व्यवहारले गर्दा क्या। अब अहिले तपाईँ अहिले काहीँ ठाउँ ठाउँ जानुहोस्, बालेनको त काहीँ पनि तपाईँले विरोध गरेको सुन्नुहुन्न नि। हर्क साम्पाङको पनि यही हुन्थ्यो, उनले गलत शैली गरे, त्यसपछि उनको चाहिँ अब अहिले मान्छे उचित नै काट्न थाले, मलाई लाग्छ कथा अन्त्य भयो उनको। त्यो भएको यिनीहरू बालेन शाह जतिको पनि भएनन् क्या। बालेन शाह भनेको त राजनीतिक पृष्ठभूमि होइन नि त, समाजलाई बुझ्ने, समाजलाई चिन्ने सामाजिक प्राणी भनेको त राजनीतिज्ञ मात्रै हुन्छ नि त, राजनीतिज्ञले मात्रै चिजलाई बुझ्न सक्ने हुन्छ क्या। तर अब अहिले केपी ओलीको त्यहाँ केपी यो हाम्रो यो विद्युतवालाको नाम के अरे कुलमानको सम्बन्धमा हामी त्यहाँ हेरौँ न लडाइँ त्यहाँ हाउसभित्रको। मैले कतिचोटि भनिसकेँ यो काम तिम्रो होइन, के रहेछ म चाहिँ मातहतका निकायसँग बुझ्छु। एउटा चाहिँ केपी ओलीले हिजो जीवनमा पहिलोचोटि सही भने, अब माननीयहरूले जे भन्नुभएको छ त्यही हुन्छ, यति चाहिँ भने माननीय नै सबभन्दा ठुलो भन्ने कुरा उनले स्वीकार गरे। हाउसको सर्वोच्च भनेको माननीय हो, तर त्यो माननीयले कसको प्रतिनिधित्व गर्छ भन्दा सबैभन्दा तलको जनतालाई प्रतिनिधित्व गर्छ। युवराज सङ्ग्रौलाले एकदम ठिक भनिरहेको छ, यिनीहरू माननीय होइनन्, यिनीहरूलाई बनाउने चाहिँ यिनीहरूलाई माननीय बनाउने को हो नि त। तर अहिले चाहिँ पार्टीमा जानुहोस्, खास गरी वामपन्थी पार्टीमा जानुहोस्, उनीहरू माननीय ज्यू भन्दा पर्तिर भन्दै भन्दैनन्। त युवराजले यिनीहरूको आँखा खोलिदिए, यिनीहरू माननीय होइनन्, माननीय यिनीहरूलाई माननीय बनाउ, उनीहरूले बनाएको त माननीय त यिनीहरूलाई त, तर यिनीहरूलाई माननीयज्यू, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, फलानुज्यू मै यिनीहरू चाहिँ प्रसन्न छन् र यिनीहरूको जीवनको लक्ष्य भनेकै त्यो माननीय हुने, अनि त्यो माननीयको ब्रान्डलाई प्रयोग गरेर कमाउने, अनि छोराछोरीलाई विदेशमा राख्ने, अनि त्यो बाटोबाट आफ्ना श्री सम्पत्तिहरू व्यवस्थित गर्ने र नेपाललाई चाहिँ डढेलो लगाउने, यो रूपमा राजनीति प्रयुक्त भयो। अब अहिले ठुल्ठुला अहिले नियम कानुन के के जाति ऐन विधेयक भन्छ नि यिनीहरू, त्यहाँ यिनीहरूले ल्याउनु जस्तो भन्यो नि, यो चाहिँ यो 5 वर्षेवाला कुरा गरे नि, मैले एउटा अडङ्गा हालिदिएँ यिनीहरूलाई। 5 वर्षेवाला गर्ने हो भने हाम्रो पनि एउटा माग तिमीहरूले सुन्नुपर्छ। त्यो भनेको के भने न्यायालयले पनि 5 वर्षभित्रमा फैसला गरिसक्नुपर्ने एउटा व्यवस्था ल्याउनुपर्छ भन्दै मैले न्यायालयको हकमा। अब आज अर्को पनि जोड्छु, संवैधानिक निकाय र ठुल्ठुलो पदमा बसेका पदाधिकारीहरूले चाहिँ देश छोड्न पाइँदैन। मुलुकको राष्ट्रिय सुरक्षाको प्रश्न छ नि त। देख्नु भएन अस्ति एउटा मान्छे चाहिँ ठुलो प्रोफेसर थियो अथवा विद्वान थियो अमेरिकाको, सेन्ट पिटर्सबर्गमा एउटा सेमिनार रहेछ, त्यहाँ आउन खोजेको अमेरिकाबाट, अमेरिकाले उसको चाहिँ पासपोर्टै खोजिदियो, दिँदैनन् नि। अब हाम्रो कमान्डर इन चिफ गएर अमेरिका गएर बसिदिन्छ, कमान्डर इन चिफ गएर भारतीयहरूसँग चाहिँ विदेशीहरूसँग चाहिँ वैवाहिक सम्बन्ध राख्छ र उही चाहिँ रासोबासो गर्छ। अनि यहाँ के भन्छ, राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन, आफ्नो परमाधिपतिको सुरक्षाको जिम्मेवारी त्यसो भने कसको त, सिडिओको? त्यस्तो त्यस्तो पनि यिनीहरू भनेर हिँडे, त्यत्रो वंश विनाश भयो, हिसाब किताब भएन। यहाँ तपाईँहरू सहकारी ठग पत्ता लाग्छ कि लाग्दैन भनेर मलाई प्रश्न गर्नुहुन्छ, कसरी पत्ता लाग्छ सहकारी ठग? त्यत्रो commander in chief, supreme commander in चिफको परिवारसहित कत्लेआम गर्दाखेरिको हत्यारा पत्ता लागेन भने जाबो 1 अरब सहकारी हिनामिना गर्ने पत्ता लाग्छ? कल्पनै नगर्नुहोस्, कहिले पनि पत्ता लाग्दैन।
कैलाली घटनाको हत्यारा पत्ता लाग्छ? लाग्छ कहिले?
यत्रो वर्ष गइसक्यो छैन। निर्मला पन्तकै के हो के हो,
बेकारको कुरा हो यो। मै चाहिन्छ यसको लागि। मैले भन्नुको कारण यो हो, यिनीहरूबाट केही पनि हुँदैन, डन कुरा हो यो। रवि लामिछानेसँग बाट होला कि भनेर कति मान्छे चाहिँ पछाडि लागेका थिए, भयो त। देख्नुहोस् अहिले सोसियल मिडियामा उनीहरू जम्मै अब त्यो अमेरिकाको ममता काफ्लेको हत्यापट्टि लागे, रवि दाई गो हेड त भन्नै छोडिसके, हर्क साम्पाङको त कुरै आउन छोड्यो, मरेर घिसे पिटे बालेन शाहको आउँछ। मलाई लाग्छ त्यो पनि दसैँ पछाडि अन्त्य हुन्छ।
कुन रूपमा जान्छ आगामी दिनमा देखिएला। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु डाक्टर साहब।
ल हस्, धन्यवाद।